ल
बेरेटारको त्यो चिसो हावामा माया बस्यो, त्यो तिम्रो नजरमा ट्याक्सी सरर, माया नलाई जाने भयो मनको रहर, माया नलाई जाने भयो मनको रहर।
ललित भाइ, वाह वाह।
यस्ता यस्ता मेरा गीतहरू छन्। म गाउँछु पनि, म सङ्गीत मात्रै लेख्छु, लेख्ने होइन, म सङ्गीत पनि गर्छु, गाउँछु पनि।
यो सब परिभाषा दार्शनिक रूपमा हामी खोज्दै गरौँला। यो अवस्थामा आइसकेपछि उहाँलाई नेपालका दिग्गज गायक राजेश पायल राईदेखि नेपाल आइडल भिडेका दिग्गज गायकहरूले पनि साथ दिनुभएको छ। म उहाँसँग क्षमा प्रार्थी छु। आज उहाँले हामीलाई काठमाडौँ प्लाजा स्थित कमलादीमा गीत रेकर्ड भइरहेको ठाउँमा बोलाउनु भएको थियो। एकजना क्यान्सर पीडितलाई हामी सहयोग गर्न जाँदाखेरि आउँदा ढिलो भयो र पत्रकार साथीहरूको पनि प्रतिकूलताको कारण उहाँलाई हामीले यहीँ बोलायौँ, उहाँलाई दुःख दियौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब उहाँको प्रतिभा कस्तो छ त, उहाँ कस्तो किसिमको स्रष्टा हो भनेर हामी एकछिन छलफल गर्नेछौँ र उहाँलाई चर्चामा प्रचारमा ल्याएर उहाँको व्यक्तित्व कृतित्वलाई माथि पुर्याउन हामी केही योगदान गर्नेछौँ। यदि हामीले गरेको योगदान सही ठाउँमा प्रयोग भयो भने हामी धन्य हुनेछौँ। म कति पनि भूमिका नबाँधिकन उहाँलाई नै स्वागत गर्छु। तपाईँलाई धन्यवाद छ।
नमस्कार,
आफ्नो नाम र आफ्नो चिनारी राखिदिनु होला।
मेरो पारस मोते, इटरी बिच तर्रा हो।
अलिक ठुलो स्वर। कति वर्षको हुनुभयो?
म अहिले 40 वर्ष पुग्दैछ।
मभन्दा 4 वर्ष भाइ नै हुनुहुँदो रहेछ।
हामीले चाहिँ बोलेर मात्रै हुँदैन, सहयोग पहिलोचोटि यो भिडियोबाट म सहयोग गर्छु उहाँलाई, फुत्त झिकेर दिन्छु होइन।
ल
स्टार्ट यहाँबाट सुरु भयो, मलाई विश्वास छ सबैजनाले सहयोग गर्नुहुन्छ। नरनाथ गौतमले 1000 रुपियाँ दियो है त, तपाईँ ढुक्क गर्नुहोस्, मेरोबाट सुरु भयो सहयोग।
ल ल, नरनाथजीलाई धन्यवाद दिउँ र आगामी
ल ताली हान्थ्यौ
मेरो तर्फबाट हजुरलाई 1000 रुपियाँ मैले सकेको यो मनले गरे हो एकदम, बुझ्नुभयो नि।
दिनमा सबैले उहाँलाई सहयोग गर्नुहोला। भाउजू
यसै गरी नरनाथ गौतमले आज 1000 रुपियाँ दियो, यसै गरी मलाई विश्वास छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीले 1 रुपियाँको दरले गरिदिनुहोस्, धेरै चाहिन्न,
हुन्छ ल ल
हजुर
धेरै पर्दैन मलाई।
अब म
म गीत त पहिल्यैदेखि गाउँथेँ, सानैदेखि गाउने हो म। 2055 सालमा मैले गीत पनि रेकर्ड गरेको, हाम्रो कलेज ब्यान्ड थियो, लोकगीत प्रतियोगिता पनि भयो, त्यहाँ पनि गाउँथेँ।
हजुर।
म गीत मात्रै लेख्दिनँ, गाउन पनि सक्छु, तर छोडेको कारणले चाहिँ अलिक दिग्गज कलाकारहरूले गाउने खालको भावपूर्ण गीतहरू भएर आफूले चाहिँ स्वरबद्ध गर्न नसकेर मात्रै उहाँहरूलाई दिएँ।
अहिलेसम्म कतिवटा रेकर्डिङ भयो?
अहिलेसम्म अहिले भर्खरै प्रवीण भेटवाल सरले चाहिँ मलाई फ्रीमा गाइदिनु भएको छ। मेरो यो ट्रिटमेन्टको लागि उहाँले उपचार होस् भन्ने हिसाबले सूर्य दयालु सरले सङ्गीत गरिदिएर
प्रवीण भेटवालजी भनेको नेपाल आइडलको उपविजेता।
उपविजेता। हजुर
ल तपाईँलाई धन्यवाद छ, धेरै धेरै बधाई छ। त्यो गीत गुनगुनाउन सकिन्छ? गाइदिनु।
सकिन्छ।
हजुर।
मुटु सबको एउटै हुन्छ, बेथा बेग्ला बेग्लै, डाँटी छली माया गर्ने पाइन्छन् है धेरै। म मेरो आफ्नै गीत यो बाँसुरीको धुनमा गाउन गइरहेको छु। घर मेरो पूर्व हो ठाउँ हो तरहरा, घर मेरो पूर्व हो ठाउँ हो तरहरा, मलाई माया गर्नेलाई गर्छु बराबर, घर मेरो पूर्व हो ठाउँ हो तरहरा। धन्यवाद।
मलाई विश्वास छ सम्पूर्ण यो बाँसुरीको धुनले सबै दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दै म पनि बिदा हुन्छु। हवस् त, हामी सब।
उहाँ एकजना अपाङ्ग गायक हुनुहुन्छ। अब उहाँको अवस्था यस्तो, गीतकार हुनुहुन्छ, गायक पनि आउनुभएको छ यहाँ। र यसो गरिदिउँ, त्यहाँ उहाँलाई राखिदिउँ र त्यता इन्टरभ्यूको बन्दोबस्त गरौँ।
साथीहरू नमस्कार, म पुण्य गौतमको तर्फबाट ब्याकग्राउन्डमा पछाडिबाट हाम्रा चर्चित भाइ रूपक बाँसुरीले बजाएको सुमधुर बाँसुरीको यो आवाजले कसको मन मन्त्रमुग्ध हुँदैन र हामी आह्लादित भयौँ। यहाँ देखिरहनु भएको छ एकजना अपाङ्ग गीतकार हुनुहुन्छ, उहाँको कम्मर मुनिको भाग चल्दैन र जीवन र मृत्युको बिचमा छटपटिँदा पनि जीवनको खोजी गर्ने उहाँ एउटा राम्रो स्रष्टा सर्जक हुनुहुन्छ। उहाँलाई लिएर आउने महानुभाव पनि यहाँ जिन्स ज्याकेट लगाएर यहाँ आउनुभएको छ। उहाँले एकछिनपछि आफ्नो परिचय दिनुहुनेछ। मेरो छेउमा अर्को महानुभाव हुनुहुन्छ, नेपाली चार्ली भनेर चिनिएको कलाकार, त्यसै गरी चिर परिचित उही अनुहार जो आफै पनि अपाङ्ग हुनुहुन्छ तैपनि समाजको भलाइको लागि हिँडिरहनु भएको छ। नरनाथ गौतमजी यहाँ हुनुहुन्छ मेरो भाइ। त्यसै गरी पछाडि उहाँको जीवन सङ्गिनी पनि हुनुहुन्छ, देखिरहनु भएको छ र उहाँको बाबु पनि हुनुहुन्छ। र मैले एकमुष्ट फेरि पनि सबैलाई अभिवादन गरेँ। र जीवन के हो, जीवनको सार्थकता भनेका बाँसुरीका धुनहरूमा खोज्ने हो कि अथवा जीवन भनेको कर्कलाको पानी हो कि जिन्दगानी भनेको सार्थक ढङ्गले जिउनु हो कि, यो सब परिभाषा दार्शनिक रूपमा हामी खोज्दै गरौँला। यो अवस्थामा आइसकेपछि उहाँलाई नेपालका दिग्गज गायक राजेश पायल राईदेखि नेपाल आइडल भिडेका दिग्गज गायकहरूले पनि साथ दिनुभएको छ। म उहाँसँग क्षमा प्रार्थी छु। आज उहाँले हामीलाई काठमाडौँ प्लाजा स्थित कमलादीमा गीत रेकर्ड भइरहेको ठाउँमा बोलाउनु भएको थियो। एकजना क्यान्सर पीडितलाई हामी सहयोग गर्न जाँदाखेरि आउँदा ढिलो भयो र पत्रकार साथीहरूको पनि प्रतिकूलताको कारण उहाँलाई हामीले यहीँ बोलायौँ, उहाँलाई दुःख दियौँ, त्यसको लागि म क्षमा प्रार्थी छु। अब उहाँको प्रतिभा कस्तो छ त, उहाँ कस्तो किसिमको स्रष्टा हो भनेर हामी एकछिन छलफल गर्नेछौँ र उहाँलाई चर्चामा प्रचारमा ल्याएर उहाँको व्यक्तित्व कृतित्वलाई माथि पुर्याउन हामी केही योगदान गर्नेछौँ। यदि हामीले गरेको योगदान सही ठाउँमा प्रयोग भयो भने हामी धन्य हुनेछौँ। म कति पनि भूमिका नबाँधिकन उहाँलाई नै स्वागत गर्छु। तपाईँलाई धन्यवाद छ।
नमस्कार,
आफ्नो नाम र आफ्नो चिनारी राखिदिनु होला।
मेरो पारस मोते इटरी बिच तर्रा हो।
अलिक ठुलो स्वर। कति वर्षको हुनुभयो?
म अहिले 40 वर्ष पुग्दैछ।
मभन्दा 4 वर्ष भाइ नै हुनुहुँदो रहेछ। तपाईँको यो जो शारीरिक अवस्था छ, व्हिल चेयरमा बसिरहनु भएको छ, यो अवस्था कसरी भयो?
यो चाहिँ मेरो मार्सल आर्ट खेल्ने क्रममा फ्र्याक्चर भएर चाहिँ तपाईँलाई फ्र्याक्चर भइदियो। फ्र्याक्चर भएपछि 2 वर्ष जति म चाहिँ बेडमै सुतेँ। अनि नेपालमा उपचारहरू गराएँ। उपचारहरू गराउँदाखेरि यहाँ सम्भव भएन। यहाँ सम्भव नभएपछि चाहिँ सबैको सम्भव नभइसकेपछि मेरो पैसाहरू सबै सिद्धिसक्यो। 2 वर्षभित्रमा मेरो रकमहरू सिद्धिसकेपछि सबैसँग मेरा वडाका प्रतिनिधिहरू, साथीभाइहरू, साथी सङ्गीहरू, सबै इष्टमित्र, राजनीतिकहरू सबैले उठाएर चाहिँ मलाई चाहिँ इन्डियामा लगेर उपचार गरेपछि चाहिँ अहिले म व्हिल चेयरसम्म हुन सकेको हो।
हजुर, अच्छा, तपाईँ मार्सल आर्टको खेलाडी हुनुहुन्थ्यो कुनै समय।
कुनै समय चाहिँ यो चाहिँ तपाईँलाई 55 सालतिर
कति सालतिर तपाईँले मार्सल आर्ट सुरु गर्नु? 55 साल। अनि तपाईँ के ब्ल्याक बेल्ट हुनुभएको थियो?
होइन, म ब्राउन बेल्टसम्म मात्रै थिएँ।
Brown belt.
हजुर,
अचानक यस्तो घटना कसरी घट्यो?
यो एक्सर्साइज गर्दा गर्दै भइदियो।
त्यस्तो भयो के भनाइको मतलब कसैसँग भिड्दै हुनुहुन्थ्यो कि अथवा?
हजुर, भिड्दै होइन, मेरो एकजना गुरु हुन्थ्यो, गुरु र म ट्रेनिङ गर्दा गर्दाखेरि सेटअप गर्दा गर्दाखेरि यहाँ ढाडमा बाँधे जस्तो भएको थियो। अनि त्यो हुँदाखेरि चाहिँ अनि मेरो एक्सिडेन्ट त्यही नै भयो।
हजुर, डक्टरहरूले तपाईँको ट्रिटमेन्टको क्रममा के भनेका छन्? यदि सही समयमा अथवा अझ पनि तपाईँको उपचार हुन सक्यो भने निको हुन सक्छ भनिरहेका छन् कि के छ?
भरिसक्यो निको हुन सक्छ। जस्तो तपाईँलाई स्पाइनलको यो मेरो चाहिँ स्पाइनलभित्र स्पाइनल इन्जुरी, स्पाइनल एबिएम भन्दो रहेछ।
स्पाइनल इन्जुरी भएको
त्यसमा चाहिँ स्पाइनलभित्र चाहिँ नसाहरूको गुजुल्टो छ,
मतलब स्पाइनल कर्ड्समा असर पर्यो।
असर त्यहाँभित्र गुजुल्टो छ सर।
अच्छा, यो तपाईँको हामी स्वास्थ्य लाभको पनि कामना गर्छौँ। तपाईँले आफ्नो इच्छा शक्ति दह्रो बनाउनु भएको छ, आफ्नो जीवनलाई सृजनामा लगाउनु भएको छ। अब तपाईँलाई यो गाउने के अरे मतलब गीत लेख्ने, सृजना गर्ने, तपाईँभित्रको यो कवित्व, कवि हृदय कहिलेदेखि स्फुरण भयो?
म गीत त पहिल्यैदेखि गाउँथेँ, सानैदेखि गाउने हो म। 2055 सालमा मैले गीत पनि रेकर्ड गरेको, हाम्रो कलेज ब्यान्ड थियो, लोकगीत प्रतियोगिता पनि भयो, त्यहाँ पनि गाउँथेँ।
हजुर,
म गीत मात्रै लेख्दिनँ, गाउन पनि सक्छु। तर छोडेको कारणले चाहिँ अलिक दिग्गज कलाकारहरूले गाउने खालको भावपूर्ण गीतहरू भएर आफूले चाहिँ स्वरबद्ध गर्न नसकेर मात्रै उहाँहरूलाई दिएँ।
अहिलेसम्म कतिवटा रेकर्डिङ भयो?
अहिलेसम्म अहिले भर्खरै प्रवीण भेटवाल सरले चाहिँ मलाई फ्रीमा गाइदिनु भएको छ। मेरो यो ट्रिटमेन्टको लागि उहाँले उपचार होस् भन्ने हिसाबले सूर्य दयालु सरले सङ्गीत गरिदिएर
प्रवीण भेटवालजी भनेको नेपाल आइडलको उपविजेता।
उपविजेता। हजुर
ल, तपाईँलाई धन्यवाद छ, धेरै धेरै बधाई छ। त्यो गीत गुनगुनाउन सकिन्छ? गाइदिनुहोस्।
सकिन्छ।
हजुर,
मुटु सबको एउटै हुन्छ, बेथा बेग्ला बेग्लै, डाँटी छली माया गर्ने पाइन्छन् है धेरै।
तपाईँसँग फेरि म एकछिनपछि बातचित गर्नेछु। अनि चार्लीजी, उहाँ एउटा गायक व्यक्तित्व, म नरनाथजीसँग नि कुरा गर्छु, सबैसँग कुराकानी गर्नेछु। तपाईँ आफू एउटा सिनेकर्मी पनि हुनुहुन्छ, फिल्म इन्डस्ट्रिजको व्यक्ति पनि हुनुहुन्छ, कलाकार हुनुहुन्छ। उहाँलाई यो अवस्थामा देख्दा तपाईँको अनुभव बताइदिनुहोस्, कस्तो लाग्यो?
मलाई एकदमै चिन्ता लागिरहेको छ उहाँको त्यो अवस्था देख्दाखेरि होइन। अब जे भए पनि कलाको एकदम धनी हुनुहुन्छ होइन, र यो कलाकारितालाई अगाडि बढाउनु पर्छ भन्ने किसिमको कुरा मबाट छ र तपाईँको यसमा अब सबैतिरबाट सपोर्टेड हुनुपर्छ भन्ने कुरा पनि हो। र उहाँको लागि हामी कलाकारिताको तर्फबाट, चलचित्र क्षेत्रबाट हामी एकजुट भएर नै उहाँलाई सहयोग गर्न हामी तयार पनि हुनेछौँ र अब सबै कुरामा हामी सहयोग गर्नेछौँ भन्न चाहन्छु। र अर्को कुरा स्वास्थ्य लाभको कामना गर्न चाहन्छु।
उहाँको स्वास्थ्य लाभको कामना गर्नु।
र अर्को तपाईँको सरकारी निकायबाट पनि कलाकारहरूलाई अलिकति प्रोत्साहन गर्नुपर्छ, अलिकति सपोर्टेड गर्नुपर्छ भन्ने किसिमको पनि कुरा गर्न चाहन्छु।
तपाईँलाई धन्यवाद छ। अब नरनाथजी, तपाईँ आफै पनि एउटा सामाजिक काममा खटिरहनु भएको, आफै पनि अपाङ्ग हुनुहुन्छ। अर्को एकजना अपाङ्ग जो तपाईँभन्दा बढी अशक्त हुनुहुन्छ र व्हिल चेयरमा बसेर गीत रचना गरिरहनु भएको छ, के भन्नुहुन्छ?
सम्पूर्ण नमस्कार आदरणीय दाजुभाइ तथा दिदीबहिनी, स्वदेश र विदेशमा रहनुभएको सम्पूर्ण इन्भेस्टर र मिडियाकर्मीहरूलाई नमस्कार भन्न चाहन्छु। जुन हजुरहरूले जुन यहाँसम्म जुन हाम्रो आदरणीय पुण्य गौतम दाई, नेपाली चार्ली, आदरणीय उहाँ सर जस्तो बाँसुरी, रूपक बाँसुरी सबैले चिन्नुहुन्छ र यो ठाउँमा ल्याउनु हुने आदरणीय सरलाई पनि धन्यवाद। र यहाँसम्म ल्याउनको लागि मेहनत गर्ने पुण्य गौतम लगायत सबैलाई नमस्कार भन्न। एकदम चाहिँ व्हिलचेयरमा म पनि केही मलाई अलिकति गाह्रो पनि भइरहेछ। राष्ट्रिय ट्रमा सेन्टरमा म पनि 4 वर्षसम्म म व्हिलचेयरमा बसेको मान्छे, कस्तो हुन्छ यसको वेदना भन्ने मलाई सबै थाहा छ। मैले त्यहाँ पनि 6-7 जनालाई मैले उद्धार गरेर अपाङ्ग सरोकार केन्द्रमा लगेर राखेको छु मैले। र उहाँलाई चाहिँ अहिले उहाँको जुन यस्तो राम्रो चाहिँ जुन उहाँको गीत होइन, जुन एउटा अशक्त उहाँ आफैमा भएर उहाँले गीत गाउनु भएको गीत चाहिँ अत्यन्तै राम्रो छ क्या। र उहाँ आफैमा बिरामी, स्पाइनल कर्ड भनेको पछाडि ढाडको त्यो चेप्नेमा चाहिँ ठुलो बसेको हुन्छ। उहाँलाई ट्रिटमेन्टको लागि धेरै समस्या रहेछ। ठिक छ, नेपाल सरकारले तपाईँको स्वास्थ्य मन्त्रालय निकायबाट एउटा चिठी त देला, अस्पतालभित्रको चाहिँ छुट प्राप्त निःशुल्क हुनसक्छ, तर उहाँलाई चाहिँ मैले देखाए अनुसार है, र उहाँलाई चाहिँ लाग्ने भनेको ट्रिटमेन्ट फार्मेसी भनेको, ट्रिटमेन्ट भनेको सामानको नाम ट्रिटमेन्ट भनेको त्यसलाई, र फार्मेसी त किन्नु पऱ्यो नि, ट्रिटमेन्ट र फार्मेसी त त्यहाँ अस्पताल दिने होइन। र त्यो फार्मेसीको र ट्रिटमेन्टको लागि चाहिँ एकदम बडो धेरै रकम लाग्ने भएको छ उहाँलाई। मैले सरर हेर्दाखेरि उहाँको कुरा अघि पनि मैले सुनेँ, दुःख लागिरहेछ। र यसको राज्यले गर्छु, अपाङ्ग अशक्त जनार्दन घाइते शहीद परिवार सबैलाई दिनदुखी पीडितलाई सब निःशुल्क उपचार गर्छु भनेर चाहिँ सरकारले बोल्दै आएको छ। त्यो बोलेर मात्रै होइन कि उहाँ जस्तोलाई चाहिँ छिटोभन्दा छिटो नेपाल सरकारले हेर्नुपर्छ। किन भन्दाखेरि समाज कल्याण मन्त्रालय छ, यो के को लागि मन्त्रालय बसेको त? अशक्त अपाङ्गहरूको लागि चाहिँ, दिनदुखी पीडितहरूको लागि चाहिँ बसेको हो नि त त्यो मन्त्रालय। र आज त्यहाँ माननीयजीहरू चुप लाएर बस्नुभएको छ र आज यहाँसम्म ल्याउनु परेछ, तपाईँहरूले हामीले ल्याउनु परेछ। र कयौँ दाजुभाइ तथा दिदीबहिनी खाडी मुलुकमा रहेर उहाँहरूले सहयोग पठाएर उहाँको उपचार गराउनु पर्ने छ हामीलाई। अहिले दाजुभाइ तथा दिदीबहिनीले सहयोग पठाउनु पनि उपचार हुन्छ, नेपाल सरकारले गर्छ भन्ने म त आशा भरोसा गरेको छु। सम्माननीय प्रधानमन्त्रीज्यू आफैले भन्नुभएको छ, अस्ति हामी केही गर्छौँ, उपचार गर्ने हो, पीडितको लागि म लागि परेको छु, मरी मेटी रसा कसी बाँधेर म अगाडि बढेको छु, म पनि दुईवटा किडनी फेल भएको बैशाखी टेकेर पनि म अगाडि बढेको छु दिनदुखी पीडितको लागि भनेर उहाँले बोल्नु पनि भएको छ। मलाई लाग्छ, विश्वास छ कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले उहाँहरूको लागि चाहिँ, अपाङ्गहरूको लागि चाहिँ हेर्नु पऱ्यो क्या। बालुवाटारमा बसेर चिल्लो महलमा, चिल्लो गाडीमा चढेर ठुलो महलमा बसेर होइन, उहाँहरूको जस्तोलाई तपाईँले छिटोभन्दा छिटो हेर्नु भने सबैले तपाईँलाई सपोर्ट गर्नेछन्, सम्मान गर्नेछन्। र नागरिकको मात्र दायित्व होइन नि त, उहाँलाई त सरकारले पनि जिम्मेवार लिएर गर्नु पऱ्यो क्या, म भन्न चाहन्छु।
ल ठिक छ, अलिकति अब यो गम्भीर कुरा हामी गर्दै गरौँला।
र उहाँलाई चाहिँ उपचारको लागि म सम्पूर्ण हात जोडेर भन्दछु, सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूले एक एक रुपियाँ भए पनि उहाँलाई सहयोग गर्नु म अनुरोध गर्दछु र
ल तपाईँलाई धन्यवाद छ। यस सम्बन्धमा हामी पछि पनि कुरा गर्छौँ।
मौका दिनुभयो, धन्यवाद हजुरलाई।
र म अब रूपक बाँसुरी हुनुहुन्छ, तपाईँसँग एकछिनपछि बातचित गर्छु। रूपकजी, तपाईँ सङ्गीत फिल्डको मान्छे, आफै पनि राम्रो बाँसुरीको धुन बजाउनुहुन्छ, सङ्गीत भर्नुहुन्छ।
अब म चाहिँ
अन्तिममा तपाईँको बाँसुरीको धुनले नै यो कार्यक्रम आज समाप्त गर्नेछ। के भन्नुहुन्छ उहाँको अवस्था देख्दा, उहाँलाई कसरी अगाडि बढाउने सङ्गीत क्षेत्रमा? तपाईँ पनि हुनुहुन्छ यसमा।
अब हजुर हजुर, अब उहाँको यो समस्यालाई चाहिँ समाधान गर्न सकिन्छ सबै मिल्यो भने।
हजुर
नरनाथ दाइले भने जस्तै, हजुरले भने जस्तै, अब हामी सबै मिल्यो भने एक्लै थुकी सुकी सयले थुकी नदी भने जस्तै सबैले सहयोग गर्यो भने, सहयोग गरेर पनि समस्या समाधान हुन्छ भने गर्नु पनि पर्छ होइन। अब यो गीत सङ्गीतमा चाहिँ के भन्न चाहन्छु भने म उहाँले लेख्नु हुँदो रहेछ, उहाँ रचनाकार।
हजुर,
अब धेरैको गीत लेखेर पनि इच्छा पुरा भएको छैन, किनकि आफूले लेखेका गीतहरू कापीमै मात्र सीमित भएका कतिको मैले देखेको छु। अब उहाँको चाहिँ धेरैले साथ, राजेश पायल दाईहरूले
उहाँको त नेपाल आइडलकै उपविजेताले गाइदिनु भयो, राजेश पायलले गाउँछु भन्नुभएको छ।
राजेश पायल दाईहरूले नि सबै गायकहरूले साथ दिइरहनु भएको रहेछ। अब हामीले पनि साथ दिन सकिन्छ। अब यो सङ्गीत क्षेत्रमा बाँसुरी बजाउने हुन्छ कि तबला बजाउने, लाइभ पनि गीतमा हाल्नुपर्छ। त्यस्तोमा पऱ्यो भने हामीले केही सहयोग गर्नेछौँ, उहाँले हामीलाई सम्झिन सक्नुहुन्छ।
जे होस् तपाईँबाट त्यो भरोसा तपाईँले दिलाउनु भयो। तपाईँ आफै सङ्गीत स्कुल पनि सुरु गर्नुभएको छ तपाईँले, म अस्ति गएको थिएँ, राम्रो गर्नुभएको छ, तपाईँलाई बधाई छ।
हजुर हजुर।
तपाईँको अहिले घरको आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था एकदम कमजोर छ। ऊ एउटा दोकान छ अनि ऊ मेरो मिसेसले काम गर्छिन् अनि मलाई खुवाउँछिन्। मेरो त अब यी हालत यस्तै छ, कोही पिसाबहरू कन्ट्रोल छैन, टोइलेट पनि कन्ट्रोल छैन तपाईँलाई। मेरो अब मेरो सुई हान्नुपर्ने छ। तपाईँलाई नेपालमा त्यो एम्बुलाइजेसन भन्दो रहेछ, त्यो स्पाइनलको सुई हान्दाखेरि नेपालमा हान्यो भने चाहिँ तपाईँलाई 15 लाख रुपियाँ लाग्ने, इन्डियामा गऱ्यो भने चाहिँ एक टनको लागि 3 लाख रुपियाँ लाग्ने। अब 3 चोटि जति हान्नुपर्ने छ सर।
भनेपछि सबै महानुभावहरूले मुट्ठी खोलेर कृपया सहयोग गर्नुहोला। तपाईँलाई सहयोग गर्न चाहने व्यक्तित्वहरूले तपाईँको नाममा आइएमई गरेर पठाउनु पर्यो भने मिडियाका कर्मी साथीहरूले डिस्क्रिप्सनमा तल दिनुहोला उहाँलाई सहयोग गर्नको लागि। तपाईँको फोन नम्बर र नागरिकताको नाम भनिदिनु।
मेरो फोन नम्बर चाहिँ 9804037428 छ।
98040
अनि नागरिकता चाहिँ मेरो मिसेसको छ, निर्मला मोते छ।
37428। निर्मला।
मोते।
यस्तो हुन्छ, उहाँकै नम्बर चाहिन्छ त्यसमा।
उहाँको पनि नम्बर छ 98019
98019 025 727।
025 727,
उहाँको नाम के भन्नुभयो?
निर्मला मोते।
निर्मला मोते। ल अब यो यसमा तपाईँहरूले सहयोग पठाइदिनु भयो आइएमईबाट भने देश विदेशबाट उहाँको उपचार हुन सम्भव छ। भाउजूसँग कुरा गरौँ न। अब भाउजू भन्दा पनि बुहारी नै हो उमेरको हिसाबले।
यसो गरौँ न, म उहाँलाई चाहिँ अब हामीले चाहिँ बोलेर मात्रै हुँदैन, सहयोग पहिलोचोटि यो भिडियोबाट म सहयोग गर्छु उहाँलाई, फुत्त झिकेर दिन्छु होइन।
ल
स्टार्ट यहाँबाट सुरु भयो, मलाई विश्वास छ सबैजनाले सहयोग गर्नुहुन्छ। नरनाथ गौतमले 1000 रुपियाँ दियो है त, तपाईँ ढुक्क गर्नुहोस्, मेरोबाट सुरु भयो सहयोग।
ल ल, नरनाथजीलाई धन्यवाद दिउँ र
ल ताली हान्थ्यौ
मेरो तर्फबाट हजुरलाई 1000 रुपियाँ मैले सकेको यो मनले गरे हो एकदम, बुझ्नुभयो नि।
आगामी दिनमा सबैले उहाँलाई सहयोग गर्नुहोला। भाउजू
यसै गरी नरनाथ गौतमले आज 1000 रुपियाँ दियो, यसै गरी मलाई विश्वास छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीले 1 रुपियाँको दरले गरिदिनुहोस्, धेरै चाहिन्न,
हवस् गर्दैन हुन्छ। ल ल
हजुर।
धेरै पर्दैन उहाँलाई।
अब उहाँ बोल्नु,
ल अब भाउजू यहाँ सहयोग पनि गर्ने दाता देख्नुभयो, यहाँ त ढुङ्गा खोज्दा देउतै मिले जस्तो राम्रो भयो।
सहयोगप्रति हार्दिक कृतज्ञता प्रदान गर्दछु।
के भन्नुहुन्छ दाईको यो अवस्था छ, तपाईँले एकदम भाइको यो अवस्थामा एकदम साथ दिइरहनु भएको छ, उहाँको अवस्था यस्तो छ, दाईको विषयमा केही भनिदिनुहोस् न। हजुर केही बोल्नु। हजुर
अलिक ठुलो स्वरले बोलिदिनुहोस् है।
उहाँलाई बोलाउने।
अब बिरामी हुनुहुन्छ, उहाँलाई अप्ठ्यारो हो, तपाईँले केही बोलिदिनुहोस् न।
उहाँको भाव प्रष्ट बुझिसकेको छ, उहाँले बोल्न गाह्रो
उहाँले बोल्नु।
नमस्कार, म चाहिँ रमेश दर्नाल। विगत 6 वर्षदेखि म what the फ्लपको कलाकार पनि हो, भद्रगोलको कलाकार पनि हो। विभिन्न मेरो आफ्नै serial please don't mind prime टेलिभिजनमा चाहिँ अनियर भइराखेको सिरियल हो, मेरो आफ्नै हो त्यो चाहिँ। र मैले विगत 6 वर्षदेखि भद्रगोल र what the flop गरिरहेको छु। भद्रगोलमा चाहिँ केही एपिसोड, सीमित एपिसोड मात्रै गरेको छु। र मेरो चाहिँ उहाँ एकजना आत्मीय साथी, मैले उहाँसँग धेरै भएको छैन चिनजान भएको, तर उहाँ मेरो एकदम नजिकको साथी हुनुहुन्छ। उहाँलाई मैले यो अवस्थामा चाहिँ सहयोग गर्ने एउटा चाहिँ अवसर पाएँ, त्यसका लागि उहाँलाई पनि धन्यवाद दिन्छु। किनभने उहाँ मसँग मित्रता नहुनुभएको भए यो सहयोग गर्न मैले पनि पाउँदिनँ थिएँ। उहाँको अवस्थाको अलिकति कुरा गर्न चाहन्छु म एकैचोटि, किनभने यी धेरै भूमिका बाँध्नुभन्दा पनि अहिले हाम्रो विषय भनेको उहाँको स्वास्थ्यसँग सम्बन्धित छ। त्यसले गर्दा उहाँको यो अवस्था चाहिँ मैले देखेअनुसार चाहिँ यो कमरदेखिको मुनिको भाग उहाँको चल्दैन विगत 9 वर्षदेखि। उहाँको अवस्था एकदम दयनीय छ, दयनीय घरको अवस्था, आर्थिक अवस्था, सम्पूर्ण अवस्थाले उहाँ दयनीय हुनुहुन्छ। उहाँको उपचार अहिले नेपालमै पनि उहाँले सामान्य आफूलाई रोकटोक गर्नको लागि पनि मासिक उहाँको 25,000 खर्च भइरहेको छ मासिक। र उहाँले आफू बाँच्दै गर्छु,
त्यो रकम कसरी जुटाइरहनु भएको छ?
उहाँको मिसेसले चाहिँ सानो एउटा टेलर चलाउनु भएको छ, त्यहीँबाट उहाँले चाहिँ सानोतिनो जायजेतो गरेर साथीभाइको सरसहयोगले उहाँले अहिलेसम्म औषधिलाई चाहिँ पुऱ्याइरहनु भएको छ, जेन तेन त्यो पनि एकदम दुःख कष्टका साथ।
एनकेन प्रकारेण धानिएको छ,
हजुर। अनि उहाँलाई चाहिँ उहाँको आफ्नो शरीरलाई बचाइराख्नको लागि पनि उहाँले समय समयमा चाहिँ सुई लाउनु पर्ने हुन्छ। त्यो चाहिँ उहाँले अघि पनि जानकारी गराउनु भयो। त्यो चाहिँ भारतमा मात्रै हुन्छ, यहाँ चाहिँ 15 लाख लाग्ने, भारतमा चाहिँ 3 लाखमा हुने। त्यसले चाहिँ उहाँको बिरामलाई चाहिँ अगाडि बढ्न नदिने, रोक्दै गर्नको लागि चाहिँ त्यो औषधि, त्यो सुईले चाहिँ काम गर्ने हुँदा उहाँको हजुर त्यो हजुर रोकथामको लागि त्यो सुई लाउनै पर्छ।
प्रिभेन्टिभ खालको भन्नाले रोक्ने मात्रै।
त्यो सुई लाएन भने उहाँको झन् जटिल हुन्छ अवस्था। त्यसले गर्दा त्यो सुई लाउनलाई पनि उहाँलाई गाह्रो छ। अहिलेको अवस्था चाहिँ उहाँले चाहिँ विभिन्न गीतहरू लेख्नु भएको छ। यो अवस्थामा आइकन उहाँले एकदम भावनात्मक रूपमा चाहिँ गीतहरू लेख्ने काम गर्नुहुन्छ र नेपालका दिग्गज कलाकारहरूलाई चाहिँ गाउन लाएर चाहिँ मैले मेरो अन्तिम इच्छा यही हो, मेरो दिग्गज कलाकारहरूले गाइदिनु भयो भने मेरो अन्तिम इच्छा पुरा हुन्थ्यो भन्ने उहाँको चाहना हो। त्यो चाहनालाई चाहिँ मैले पनि सहयोग गर्ने अवसर पाएको छु र विभिन्न कलाकारहरूलाई, विभिन्न गायक गायिकाहरूलाई भेटाउने काम पनि मैले गराइदिइरहेको छु। र केही दिन अगाडि राजेश पाल राईले पनि उहाँकै घरमा निवासमा बोलाउनु भयो र उहाँकै निवासमा बसेर पनि हामीले उहाँसँग सहमति गऱ्यौँ कि उहाँले सम्पूर्ण खर्च निःशुल्क गरेर म गीत तयार गरिदिन्छु, तपाईँको लागि म गाइदिन्छु भनेर उहाँले सहमति गर्नुभएको छ। र आज मात्रै नेपाल आइडलका उपविजेता प्रवीण बेडवालले पनि उहाँको गीत आज रेकर्डिङ सकाइसक्नुभयो र त्यसमा चाहिँ सूर्य दयालुले चाहिँ सङ्गीत गर्नुभएको छ।
उहाँलाई धन्यवाद भयो। हजुर,
उहाँ त्यो स्टुडियो चार्जदेखि लिएर सम्पूर्ण बाजागाजाको सम्पूर्ण खर्च निःशुल्क रूपमा चाहिँ सम्पूर्ण दाताहरूले चाहिँ सहयोग गर्नुभएको छ। त्यहाँको सम्बन्धित निकायले, जो स्टुडियोको सम्बन्धित हुनुहुन्छ, जो बाजागाजाको सम्बन्धित हुनुहुन्छ, उहाँहरू सम्पूर्णले चाहिँ उहाँलाई निःशुल्क चाहिँ त्यो सहयोग गर्नुभएको छ। त्यस्तै गरेर रामकृष्ण ढकालले पनि उहाँलाई गाउने सहमति गरिदिनु भएको छ। त्यस्तै गरेर कर्णदासले पनि उहाँलाई गाउने सहमति गरिदिनु भएको छ। सम्पूर्णको लागि उहाँले गीत तयार गर्नुभएको छ। तर त्यति हुँदाहुँदै पनि उहाँको स्वास्थ्य अवस्था दिनका दिन जटिल बन्दै गइरहेको छ र उहाँको पारिवारिक समस्या चाहिँ झन् जटिल बन्दै गइरहेको अवस्थामा चाहिँ
अब यसलाई यसो गरौँ, जति कुरो तन्काए पनि यो लामो हुन्छ।
हजुर हजुर
उहाँलाई दुई तिनवटा कुराको सख्त जरुरी भयो। एउटा तत्कालको उपचार, अर्को दीर्घकालीन उपचार, तेस्रो कुरो उहाँको प्रतिभा क्षमता उजागर गर्ने गरी राष्ट्रिय रूपमा उहाँलाई चिनारी चाहिएको छ, एक्सपोजर चाहिएको छ। सबै मिडियाकर्मी साथीहरूलाई उहाँको फलो गरिदिनुहोस् र धेरै मिडियाहरूले उहाँको प्रतिभालाई ओझेलमा जो परेको छ त्यसलाई ल्यामलाइटमा चम्काइदिनुहोस्। हुन त मलाई कहिलेकाहीँ ताजुब लाग्छ, हाम्रा यी अनुहारमा के प्रतिभा छन् र, तर आजसम्म लाखौँ क्यामेराहरू किन चम्किए होलान्? चम्किनु पर्ने अनुहार त यो हो, यस्तो अनुहारले त्यो क्यामेरा चम्काउनु पर्छ भन्ने मेरो भनाइ हो। र हाम्रो तर्फबाट नरनाथजीले अहिले सहयोग गरे जस्तै हाम्रो तर्फबाट फेरि हामी उहाँलाई 500 रुपियाँ फेरि हाम्रो तर्फबाट सहयोग गर्न चाहन्छौँ। यो लिइदिनु होला। हजुर,
शीघ्र स्वास्थ्य लाभको कामना उहाँलाई।
ल अब अन्तिममा रूपक भाइ, एउटा यस्तो मार्मिक र हृदयस्पर्शी धुन तपाईँले पस्किनुहोस् जसको कारण यो कार्यक्रम सार्थक होस्।
म पनि त्यसमा एउटा गीत, मेरो आफ्नै गीत होइन,
ताली पड्काएर
तपाईँले पहिला आफ्नो गीत गाउनुहुन्छ, पहिला
पूर्वेली म आफ्नो गीत गाउँछु, म त्यसमा बाँसुरी बजाइदिनु होला।
सँगसँगै
ल
उहाँले गीत गाउनुभयो।
गीत
म गीत गाउँछु, हजुरले
ठुलो
गाउनुहुन्छ, तपाईँ
बाँसुरी
स्वरले गीत
बाँसुरी बजाइदिनुहोस्।
बजाइदिनु ल।
गाइदिनु सकेसम्म है,
सँगसँगै क्या
ल एउटा गीत छ मेरो आफ्नै होइन, मेरो आफ्नै गीत छ, अनि म अनि हजुर त्यसमा गरिदिन्छु।
पहिला गाइदिनुहोस् अनि उहाँले आइडिया लिनुहुन्छ। ल
सकेसम्म ठुलो।
धरानैमा बस पनि बिसाउने माया लगाऊ भन्दैमा रिसाउने ट्याक्सी सरर मायालाई जाने भयो मनको रहर।
ल
बेरेटारको त्यो चिसो हावामा माया बस्यो, त्यो तिम्रो नजरमा ट्याक्सी सरर माया नलाई जाने भयो मनको रहर, माया नलाई जाने भयो मनको रहर।
वाह वाह,
यस्ता यस्ता मेरा गीतहरू छन्। म गाउँछु पनि, म सङ्गीत मात्रै लेख्छु, लेख्ने होइन, म सङ्गीत पनि गर्छु, गाउँछु पनि। तर त्यो जुन गीतहरू छन् त्यो गीत चाहिँ अलिक दिग्गज कलाकारहरूले गाउने भावपूर्ण खालको भएको कारणले म सङ्गीतमा त्यति विज्ञ नभएर चाहिँ मैले सङ्गीत छोडेको कारणले गर्दा चाहिँ मैले त्यसमा गाउन नसकेको कारणले चाहिँ उहाँहरूलाई दिनुभएको छ।
अब तपाईँ बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुँदो रहेछ। यदि तपाईँलाई स्पाइनल इन्जुरी नभइदिएको भए सायद तपाईँ नेपालको एउटा महान तेक्वान्डो खेलाडी हुनुहुन्थ्यो होला, तपाईँले कराते खेलाडी हुनुहुन्थ्यो, तपाईँले खेलकुदको क्षेत्रमा पनि आफ्नो छुट्टै इमेज बनाउनुहुन्थ्यो, नाम कमाउनुहुन्थ्यो। तर के गर्ने, प्रकृति अथवा यो शरीरले तपाईँलाई धोका दियो। हामी कामना गर्छौँ तपाईँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस्, तपाईँको शरीर फेरि स्वस्थ होस्। अब अन्तिममा तपाईँको सम्मानमा र यो कार्यक्रमको सार्थकता स्वरूप रूपक बाँसुरीजीले अब बाँसुरीकै धुन पस्किनु हुनेछ।
हजुरले एउटा गीत गाउनुहुन्छ सँगसँगै,
हाम्रो चाहिँ यो कथा अनुसार होइन, दुःखको छ, दुःखकै बजाउँछ है। अब कति रमाइलोको बजाउला।
हस् हस्
हो हुन्छ ल
गीत गाउँ, उहाँले एउटा गीत गाउनुहुन्छ सँगसँगै क्या बाँसुरी।
हजुर,
म मेरो आफ्नै गीत यो बाँसुरीको धुनमा गाउन गइरहेको छु। घर मेरो पूर्व हो ठाउँ हो तरहरा, घर मेरो पूर्व हो ठाउँ हो तरहरा, मलाई माया गर्नेलाई गर्छु बराबर, घर मेरो पूर्व हो ठाउँ हो तरहरा। धन्यवाद।
मलाई विश्वास छ सम्पूर्ण यो बाँसुरीको धुनले सबै दाजुभाइ तथा दिदीबहिनीहरूले पक्कै पनि उहाँलाई सहयोग गर्नुहुन्छ भन्ने म आशा राख्दै म पनि बिदा हुन्छु। हवस् त, हामी सबै सम्पूर्ण बिदा हुन्छौँ।
हस्। ल चार्लीजी केही भन्नुहुन्छ अन्तिममा?
अन्तिममा अब एकदम राम्रो छ गीतको शब्दहरू, सङ्गीत पनि राम्रो छ। अब सबैको साथ सपोर्ट हुनुपर्छ उहाँलाई र सबैको साथ सपोर्टबाट उहाँको गीतहरूलाई अगाडि बढाउनुपर्छ भन्न चाहन्छु।
तपाईँ चाहिँ अब आज जसले तपाईँलाई सहयोग गर्नुभयो, यति मिठो बाँसुरीको धुन ओकल्नुभयो, सबैलाई एकमुष्ट के भन्न चाहनुहुन्छ?
सबभन्दा सर्वप्रथम त म पुण्य दाईलाई धेरै धेरै धन्यवाद दिन्छु। मैले प्रत्यक्ष उहाँलाई भेटेको थिइनँ, उहाँको इन्टरभ्यूहरू हेरेका थिएँ, मलाई खुसी लाग्यो। उहाँ पनि सामाजिक अभियन्ता हो, दिनदुखीलाई सहयोग गर्ने मान्छे हो र सबैजना मिडियाकर्मीहरूलाई बोलाएर चाहिँ मेरो इन्टरभ्यू लिएर मेरो स्वास्थ्यको उपचारको लागि साथ सहयोग गर्नुभएकोमा उहाँलाई साथ सहयोग गर्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। र सम्पूर्ण मिडियाकर्मीहरूलाई नरराज हजुर
म लगायत यता नरनाथजी, चार्लीजी, उहाँ बाँसुरीजी
फेरि रूपक बाँसुरी पनि छोड्नुभयो।
सम्पूर्ण हजुर सबैलाई मिडियाकर्मी साथीहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु।
सबैलाई, हजुर मिडियाकर्मी साथीहरू,
यो मेरो यो कथा व्यथालाई चाहिँ देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरू, मनकारी आमाबा दिदीबहिनीहरू सबै सामु पुर्याएर मलाई सहयोग पुर्याएर अरू मेरो जीविकोपार्जन गर्न सक्छु र म हजुरहरू जस्तै चाहिँ ट्रिटमेन्ट गरेर चाहिँ हिँड्न सक्छु भन्ने मैले आँट लिएको छु।
हस्, तपाईँको सदिच्छा पुरा होस्, स्वस्थ रहनुहोस्, अगाडि बढ्नुहोस्, तपाईँको आयु लामो होस्, तपाईँलाई स्वास्थ्य लाभ होस्। हस्, नमस्कार।